This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
गतम न शौचामि कृतम न मन्ये, अर्थात् बितिसकेको कुरालाई दिमागमा राख्नुहुन्न। अब के गर्ने, त्यसमा ध्यान लाउनुपर्छ। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, चलचित्रको कार्यक्रमलाई मनोरञ्जनात्मक कार्यक्रमको रूपमा लिने गरिन्छ र लिनुपर्छ पनि, किनकि चलचित्र भनेकै मनोरञ्जनको एउटा माध्यम हो र त्यही चलचित्रसँग सम्बन्धित यावत विषयवस्तुहरूमा कार्यक्रम बनाउँदा पक्कै पनि मनोरञ्जन नै हुन्छ। त्यसैले हाम्रो कार्यक्रम एउटा मनोरञ्जनात्मक कार्यक्रम हो, यसमा दुविधा हुनुहुन्न। जे होस्, चलचित्र क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ पात हल्लिनलाई हावा चल्नै पर्दैन। हावा नचलिकन पनि पात मजाले हल्लिन्छ। त्यसैले होला फिल्मी बजारमा जुनसुकै कुराको पनि हल्ला बढी हुने गर्दछ। कसैको एउटा सानो कुरा छ भने पनि त्यो कुरा सम्बन्धित ठाउँमा पुगिसक्दासम्म त्यसले ठुलो रूप लिइसक्छ र कुरा भने सानै हुन्छ भनेको बुझ्नुभयो नि। अर्को कुरो, यहाँ कागले कान लग्यो भन्दा आफ्नो कान नछामी कागको पछि दौडिनेहरू पनि धेरै छन्। यहाँ अरेको खेती बढी हुने गर्छ। जे पनि कुरा गर्ने अनि अरे नि भनेर भनिदिने, कति सजिलो हो होइन त? जे होस्, आज हामी यस्तै अरेका विषयमा एउटा गसिप सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा हाइलाइट।
चलचित्र क्षेत्रमा काण्डै काण्ड, महानायक राजेश हमालदेखि श्रीषा कार्कीसम्म र मोहन निरौलादेखि माधव वाग्लेसम्म कोही न कोही कहीँ न कहीँ र कुनै न कुनै काण्डमा फसेको बारे एक फाइल रिपोर्ट। कलाकारहरूको लभ अफेयर यात्रा, कस कसले गरे ब्रेकअप, कस कसको भयो प्याचअप र कस कसको भयो बिहे, एउटा गसिप सामग्री।
आज यी दुई रिपोर्टले नै समय खाला जस्तो छ, तथापि समय रहेको खण्डमा अन्य जानकारी पनि यहाँलाई गराउनेछौँ हामी। आउनुहोस्, कुरा सुरु गरौँ काण्डै काण्डबाट, तर यो छोटो ब्रेकपछि मात्र। ब्रेकपछि फेरि पनि एकपटक यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम रजतपटमा। तपाईँहरूले हाम्रो यो कार्यक्रमलाई AP1 टेलिभिजनको आधिकारिक युट्युब च्यानलमा र रजतपटको आफ्नै युट्युब च्यानल रजतपट अनलाइन टिभी मार्फत पनि हेर्न सक्नुहुनेछ। त्यसैले दुवै युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। साथसाथै रजतपटको अनलाइन न्युज पोर्टल पनि छ, rajatpatonline.com। यसका अलावा इन्स्टा, फेसबुक, टिकटक र ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। यो त भयो आफ्नै कुरा, अब भने अघिको कुरा, उही काण्डै काण्डवाला। दर्शकवृन्द, अहिले केही कुरा सामाजिक सञ्जालमा भाइरल भइदियो भने ठुलो कुरा मानिन्छ। सारा युट्युबरहरू त्यसकै पछि दौडिन्छन्। कतिपय त यस्ता कुराहरू भाइरल भइदिन्छन् जसको कुनै मतलबै हुँदैन, तुकै हुँदैन, हावाको तालमा। अनि यहाँलाई लाग्ला कि यो सामाजिक सञ्जाल भएर बढी भाइरल भएको हो। पहिला पनि केही कुराहरू यसरी नै भाइरल हुन्थे, तर त्यो बेला सामाजिक सञ्जाल थिएन, तैपनि भाइरल हुन्थे। अब केमा भन्नु होला, त्यतिखेर पत्रपत्रिकाको ठुलो हालीमुहाली हुन्थ्यो। सातै दिन 50 थरीका पत्रपत्रिका निस्किन्थे र त्यसैमा हुन्थ्यो भाइरल। मान्छेहरूमा पनि एक प्रकारको पत्रिका पढ्ने बानी हुने गर्थ्यो। अहिले त सब मोबाइलमा। जे होस्, अब अहिलेको कुरा गर्नलाई न सिनेमा हल खुल्ला छन्, न कुनै सुटिङ नै भइरहेको छ। त्यही भएर उहिले उहिलेका कुराहरू जुन कुरा तपाईँहरूले बिर्सिसक्नु भएको हुनसक्छ, पुस्ता परिवर्तनले गर्दा अहिलेको पुस्तालाई ती कुरा थाहा नभएको पनि हुनसक्छ। त्यसैले उहिले उहिले घटेका र त्यो बेला भाइरल भएका केही कुराहरू गर्दैछौँ। अब फिल्मी कार्यक्रमको रमाइलो भनेकै यस्तै हुने रहेछ। सचित खड्का र सुजन श्रेष्ठले तयार पारेको यो रिपोर्ट कार्यक्रमको सुरुमै।
कुरा सुरु महानायक राजेश हमालबाट गरौँ। घटना 59-60 सालतिरको हुनुपर्छ। राजेश हमाल सुटिङमा जानका लागि गाडी लिएर गेट बाहिर निस्किएका थिए, तर त्यतिकैमा उनले केही कुरा सम्झिए र गाडी स्टार्टमै छोडेर घरभित्र छिरे। उनी घरभित्र छिरे र यता उनको गाडी गुड्यो र नजिकै रहेको ढुङ्गे धारामा पानी पिउँदै गरेका स्कुले विद्यार्थीलाई उनको गाडीले किच्यो र घटनास्थलमै ती बालकको मृत्यु समेत भयो। यो केसमा राजेश हमाल एक दिनका लागि हनुमान ढोकाको हिरासत कक्षमा पनि बसे। पछि मृतक बालकका परिवारसँग क्षतिपूर्ति सहित मेलमिलाप भयो र कुरा रफा दफा भयो। त्यसबेला अभिनेता राजेश हमालले क्षतिपूर्ति बापत दिनुपर्ने रकम भने निर्माता चिरञ्जीवी बस्नेतले राजेश हमाललाई दिएका थिए रे र त्यसबापत राजेशले चिरञ्जीवी बस्नेतको एउटा चलचित्र खेलिदिएका थिए पनि रे। यस्तै 2059 सालतिरको अर्को घटनाका रूपमा अभिनेत्री श्रीषा कार्कीको एउटा नग्न फोटो र समाचार जनआस्था नामक पत्रिकामा छापिएपछि अभिनेत्री कार्कीले आत्महत्या गरिन् र त्यसको दोष जनआस्थाका समाचार लेखक विश्वमणि सुवेदीमाथि आइलाग्यो। त्यसबेला कलाकारहरूले जनआस्था पत्रिका विरुद्ध ठुलै आन्दोलन समेत गरेका थिए। मुद्दा समेत दायर भयो। श्रीषाका परिवार जनआस्था बीच लामै आरोप प्रत्यारोप समेत भयो। अन्ततः अदालतले जनआस्थालाई सफाई दियो। यो काण्ड पनि त्यसबेला निकै भाइरल भएको थियो। यस्तै अभिनेता राज घिमिरेलाई मेसेज मार्फत गाली गलौज र धम्की दिएको आरोपमा नायक दिगपाल कार्की पूर्वपक्षका लागि भन्दै 7 दिन हिरासतमा परेका थिए। नायिका विनिता बराल र दिगपाल कार्की मिलेर नायक राज घिमिरेलाई गाली गलौजपूर्ण मेसेज पठाएको भन्दै राजले डीएसपी कार्यालय जावलाखेलमा उजुरी दिएका थिए। पछि आइन्दा यस्तो गल्ती नगर्ने शर्तसहित राजले माफी दिएपछि कुरा राफसाफ भएको थियो। यस्तै जीवनरेखा, ए पण्डित बाजे लगायतका चलचित्रहरूको निर्माण गरेका निर्माता मधुसूदन सिलवाल पनि जग्गा विवादमा जेल परेका थिए। यस्तै अर्का निर्माता माधव वाग्ले पनि नक्कली नोट प्रकरणमा जेल जीवन बिताउन बाध्य भएका थिए। त्यसो त माधव वाग्लेले आफ्नो चलचित्र चङ्गाचेटको सुटिङका लागि नक्कली नोट छापेका थिए, तर त्यही नोट पछि मिसयुज भएर बजारमा पुगेपछि माधव समातिएका थिए। माधव 25 लाख धरोटीमा रिहा भएका थिए र माधवको यो केस अहिले पनि अदालतमा जारी रहेको छ। यस्तै अर्का निर्माता छवि ओझा र नायिका शिल्पा पोखरेललाई पनि छविको जेठी श्रीमती हेमा ओझाले बहुविवाहको केस दायर गरेपछि छवि र शिल्पा लामै समयसम्म भूमिगत बसेका थिए। यतिखेर पनि यी दुई बीच सम्बन्ध विच्छेद र सम्पत्तिको बाँडफाँडको विषयलाई लिएर अदालतमा मुद्दा चलि नै रहेको छ। यस्तै सहर लगायतका केही चलचित्रमा अभिनय गरेका अभिनेता विशाल विष्ट बनेपाकी एक युवतीसँग बहुविवाह गरेको आरोपमा केही दिन हिरासतमा बस्नु परेको थियो। यस्तै बहुविवाहकै केसमा निर्देशक सुरज चन्दले पनि मुद्दा नझेलेका भने होइनन्। पूजा चन्दसँग वैवाहिक सम्बन्धमा रहेका सुरजले अर्की अभिनेत्री रियासँग दोस्रो विवाह गर्न खोजेको भन्दै पूजाले उजुरी दिएकी थिइन्। पूजाको उजुरीको आधारमा सुरज र रिया केही समय हिरासतमा समेत बस्नु परेको थियो। यस्तै गायक प्रकाश ओझाले पनि ज्योति खड्का उर्फ जेसिकाको लफडामा लामै समयसम्म जेल जीवन बिताउनु पर्यो। आफ्नो सजाय भोगेर निस्किए तापनि जेसिकाले आत्महत्या गरेका कारण प्रकाश पुनः लामै समय जेल जीवन बिताउन बाध्य भए। तर यतिखेर भने प्रकाश ओझा आफ्नो निर्धारित सजाय काटेर हालै मात्र जेल जीवनबाट मुक्त भएका छन्। यस्तै कलाकार मोहन निरौलाले पनि 2057 सालमा तत्कालीन प्रधानमन्त्रीलाई सार्वजनिक स्थलमै गोली हान्छु भन्ने अभिव्यक्ति दिएका कारण मुद्दा मामिला झेल्नु परेको थियो। यस्तै उनीहरूले प्रकाशन गर्ने गरेको आँसु साप्ताहिकमा राजाको फोटो लतपत गरी छापेको आरोपमा उनलाई राजकाज मुद्दा समेत लाग्यो र उनी विराटनगरको डीएसपी कार्यालयमा 7 दिन बस्नु परेको थियो। यो घटना भने 2044 सालतिरको हो। यस्तै निर्माता प्रज्ञा जोशी पनि 50 लाखको चेक बाउन्स काण्डमा जेल जीवन बिताउन बाध्य भएकी थिइन्। जग्गा किनबेचको क्रममा 50 लाखको चेक दिएको तर बाउन्स भएकाले प्रज्ञामाथि उजुरी परेको थियो। त्यसपछि उनी कारवाहीमा परिन्। यस्तै चलचित्र सौभाग्यको प्रेस सो हुनु केही बेर अघि रसियन कल्चर सेन्टरको परिसरमा पत्रकार कृष्ण भट्टराईलाई हातपात गरेको अभियोगमा अभिनेता कृष्ण मल्ललाई पनि केही बेर हिरासतमा लिएर कमल पोखरी प्रहरी कार्यालयमा पुर्याइएको थियो, जसले गर्दा चलचित्रको प्रेस सो नै केही बेर रोकिन पुगेको थियो। पछि चलचित्रकर्मीहरूको रोहबरमा कृष्ण मल्लले माफी मागेपछि कुरा टुङ्गिएको थियो। यस्तै माओवादी निकट कलाकर्मीहरूको एक भिडले जय नेपाल हलमा ताला लगाउन खोजेपछि प्रहरीले हस्तक्षेप गरी केही कलाकारहरूलाई हिरासतमा लिएको थियो। त्यो बेला सङ्गीतकार चेतन सापकोटा लगायतका केही कलाकर्मीहरू 2-4 घण्टा हिरासतमा बस्न बाध्य भएका थिए।
अरू पनि केही काण्डहरू थिए, रिपोर्ट लामो होला भनेर हामीले छोट्यायौँ। फेरि कुनै बेला कुनै एपिसोडमा छुटेका काण्डहरूबारे अर्को रिपोर्ट बनाउला है त। अब भने अर्को रिपोर्टको पालो, तर एकैछिनको ब्रेकपछि मात्र। यो छोटो ब्रेकपछि फेरि पनि एकपटक यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम रजतपटमा। फेरि पनि एकपटक याद दिलाएँ यहाँलाई, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज अहिले नै सब्सक्राइब गरेर मात्र हाम्रो यो अर्को रिपोर्ट हेर्नुहोला। यो मेरो अनुरोध हो, दबाब होइन नि, फेरि गर्नैपर्छ भन्ने पनि छैन, तर गरिदिनु भयो भने तपाईँले पनि जानकारी पाउनुहुनेछ र हामी पनि खुसी हुनेछौँ है त। अब भने एउटा गसिप सामग्री। दर्शकवृन्द, मैले बारम्बार भन्दै आइरहेको छु कि यो चलचित्र क्षेत्रमा कसैसँग चक्कर चल्नु, घुम्न जानु, सम्बन्ध गाँसिनु अनि फेरि सम्बन्ध बिग्रिनु र फेरि सम्बन्ध जोडिनु अनि बिहे हुनु अनि फेरि केहीमा कुरो नमिलेर डिभोर्स हुनु, यी यावत कुराहरू सामान्य मानिन्छन्। एक प्रकारको दिनचर्या जस्तो बनिसकेका छन् यी कुराहरू। हुन त यी कुराहरू चलचित्र क्षेत्रमा मात्र नभएर अरू क्षेत्रमा पनि हुन्छन् होला मात्र होइन, हुन्छन् नै। तर म यो क्षेत्रको भएको हुनाले मैले आफ्नै क्षेत्रको कुरा गरेको मात्रै हो। फेरि पनि भन्छु, यो गसिप सामग्री हो, यसलाई गसिपको रूपमा मात्रै लिनुहोला। कसैलाई होच्याउने गिराउने मेरो उद्देश्य कदापि होइन। हाम्रा सेलिब्रेटीहरूले पनि यस्ता कुरालाई सहज रूपमा लिने गर्नुपर्छ, किनकि सेलिब्रेटी भइसकेपछि तपाईँहरू दर्शकहरूको मान्छे, जनताको मान्छे, तपाईँहरूका भन्न मिल्नेसम्मका कुराहरू, गर्न मिल्नेसम्मका कुराहरू जनता जान्न चाहन्छन्। फेरि यो कुरा पनि कुनै नौलो भने होइन, विभिन्न स्रोत र सामाजिक सञ्जालमा छरिएका कुराहरूलाई हामीले कम्पाइल मात्र गरेका हौँ। सचित खड्काको अर्को रिपोर्ट।
कुरा सुरु अभिनेत्री ऋचा शर्माबाट गरौँ। प्रेमको मामिलामा ऋचा अलि मिजासिली नै देखिन्छन्। अभिनेता विनय श्रेष्ठसँग लामो समयसम्म प्रेम सम्बन्धमा रहेकी ऋचा विनयसँगै जीवन बिताउने विचारमा पनि थिइन्। तर यी दुईको प्रेममा कसको आँखा लाग्यो कुन्नी, यी दुईको बिछोड भयो। चलचित्र भिजा गर्लको रिलिजपछि यी दुई बीच मनमुटाव सुरु भएको र कालान्तरमा ब्रेकअप भएको सुनिन्छ। त्यसो त ऋचाको नाम अर्का अभिनेता अर्पण थापासँग पनि नजोडिएको भने होइन। अर्पणसँग केही चलचित्रमा लगातार काम गरेकाले पनि ऋचा र अर्पणको नाम जोडिएको पनि हुन सक्छ। जे होस्, ऋचा यतिखेर वैवाहिक जीवनमा बाँधिएकी छिन् र आफ्ना पति दिपेक्ष विक्रम राणासँग हाँसी खुसी जीवन बिताइरहेकी छिन् पनि। यस्तै अभिनेत्री नम्रता श्रेष्ठ पनि प्रेमको मामिलामा अरूभन्दा एक कदम अगाडि नै देखिन्छन्। उनी प्रेमको कुरा लुकाउँदिनन् पनि।
मेरो त्यस्तो धेरै बोयफ्रेन्ड नै छैन। कतिजना थियो र? 3जना।
तिनजना, चारजना।
अनि त्यो त धेरै त भन्न मिल्दैन होला नि त। सो हजुर।
कुनै बेला डिजे तान्त्रिकसँग प्रेम सम्बन्धमा रहेकी नम्रता श्रेष्ठ त्यसपछि भने कलाकार रेमन दास श्रेष्ठसँग नजिकिन्। तर रेमन दाससँग पनि उनको प्रेम जीवन लामो भने चलेन। यतिखेर भने नम्रता दावा शेर्पा नामक एक युवकसँग गहिरो प्रेममा डुबेकी छन्। यस्तै अभिनेत्री निशा अधिकारीका बारेमा पनि थुप्रै हल्लाहरू नचलेका भने होइनन्। निर्देशक निरक पौडेलसँग लामो समयसँग प्रेम सम्बन्धमा रहेकी भनिएकी निशा अन्ततः क्रिकेटर शरद भेस्वाकरसँग प्रेममा परिन् र विवाह पनि गरिन्। यतिखेर उनी भेस्वाकरसँग सन्तानसहित रमाइरहेकी छिन्। यस्तै पछिल्लो समयकी चर्चित नायिका वर्षा राउतले पनि आफ्ना पहिलेका प्रेमीका बारेमा मिडियाहरूमा नबोलेकी भने होइनन्।
दुई तिन त चार पाँचवटा मेरो कति कति थियो होइन। अब त्यो एउटा पोइन्ट आउँछ जब आफूले तपाईँलाई जो पनि मनपर्छ होइन, मलाई यो केटा पनि मनपर्छ कि मेरो बोयफ्रेन्ड होला कि ट्राई गर्न कोसिस गरिन्छ होइन। अब हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर अब त्यसलाई पनि गनाएको छ, यसलाई पनि गनाएको छ, त्यो गर्दाखेरि चाहिँ भएको थियो। अब जो पनि मन पर्थ्यो होइन त्यो टाइममा चाहिँ, अब बालापनको बेला होइन, राम्रो केटा देख्नु हुँदैन, ए ल यसलाई म बोयफ्रेन्ड बनाउँछु भन्ने खालको।
3-4 जनासम्म थिए रे। तर जबदेखि अभिनेता तथा व्यवसायी सन्जोग कोइरालाको प्रेममा परिन् त्यसपछि भने उनलाई दायाँ बायाँ हेर्ने फुर्सद नै भएन। यतिखेर यी दुई सफल दाम्पत्य जीवन बिताइरहेका छन्। यस्तै वर्षा नै नाम गरेकी अर्की अभिनेत्री वर्षा शिवाकोटी पनि प्रेम प्रसङ्गमा अछुतो भने छैनन्। त्यसो त वर्षा धेरै अघिदेखि हाल अमेरिकाको टेक्सास राज्यमा बस्दै आएका सबिन जङ थापा नामक युवकसँग प्रेम सम्बन्धमा थिइन् रे। तर बीचमा यी दुईको ब्रेकअप समेत भएको भन्ने समाचार बाहिरियो। तर फेरि चलचित्र लक्का जवानको सुटिङ सकिनासाथ वर्षा अमेरिका उडिन् र अमेरिकामा एउटै एउटै लोकेसनमा वर्षा र उनका प्रेमी भनिएका सबिन जङ थापाका एउटै एउटै फोटोहरू इन्स्टाग्राममा देखिएको समेत थियो। यो तस्बिरमा वर्षाले खेलिरहेको कुकुर सबिनकै अति प्रिय कुकुर समेत हो रे। यी र यस्ता तस्बिरहरूबाट पनि मजैले अनुमान लगाउन सकिन्छ कि वर्षा र सबिनको फेरि प्याचअप भएको छ। यस्तै अभिनेत्री सुषमा कार्की र निर्देशक सुदर्शन थापा बीच पनि लामै समयसम्म प्रेम चलेको थियो रे। सुदर्शनले आफ्ना केही चलचित्रहरूमा सुषमालाई खेलाएका समेत थिए, तर पछि यी दुईको ब्रेकअप भएको न्युज आयो। त्यसपछि भने सुदर्शन थापा र अभिनेत्री पूजा शर्मा बीचको प्रेमको चर्चा चल्न थाल्यो, तर यी दुईले त्यो कुरालाई नकार्दै आइरहेका छन् भने पूजा यतिखेर अभिनेता आकाश श्रेष्ठसँगको प्रेममा छिन् रे भन्ने चलचित्र वृत्तमा हल्ला छ। तथापि आकाश र पूजाले यो कुरालाई नकार्दै आइरहेका छन्। यस्तै अभिनेता संयम पुरी र अभिनेत्री आसमा डिसी बीचको प्रेमको चर्चा पनि कुनै समय राम्रै समाचार बन्ने गर्थ्यो। यी दुईले सँगै आवास नामक चलचित्रमा काम पनि गरे, तर आवासमा यी दुईको जादु चल्न सकेन, जसले गर्दा यी दुई अमेरिका भासिन पुगे। हाल यी दुई अमेरिकामा पनि सँगै रहेको यी दुईले सामाजिक सञ्जालमा पोस्ट गरेका तस्बिरहरूले प्रश्न पार्छ। फोटोहरू हेर्दा सँगै भए झैँ देखिए तापनि यी दुई सँगै छन् वा छैनन् त्यो चाहिँ भगवानले जानुन्।
यस्तै अभिनेता सलोन बस्नेत र अभिनेत्री करिश्मा श्रेष्ठ बीचको प्रेमको चर्चाले पनि केही समय राम्रै बजार लिएको थियो। यी दुई कहिले प्रेमको कुरा स्वीकार्थे त कहिले हल्ला मात्र भएको भन्दथे। सलोन पिता शोभित बस्नेतले पनि सलोन र करिश्मा प्रेमी प्रेमिका रहेको बताउँदै आएका थिए, तर आज भोलि यी दुईको खासै चर्चा हुने गरेको छैन। यता अभिनेत्री निता ढुङ्गाना र अभिनेता आमेश भण्डारीको प्रेम पनि लामै समय झाँगियो, तर यिनीहरूको प्रेम जीवनमा पनि कसको आँखा लागि कुन्नी झाँगिँदै गरेको प्रेमको बिरुवा एक्कासी ओइलाउन पुग्यो। तर यतिखेर भने निता युवा ज्योतिष एवं कलाकार हरिहर अधिकारीको प्रेममा रमाइरहेको सबैले कुरा काट्ने गरेका छन्, तर उनी भने हरिहर साथी मात्र रहेको दावी गर्छिन्। यस्तै अभिनेत्री अनु शाह पनि अभिनेता सबिन श्रेष्ठको प्रेममा परेको पनि धेरै भइसक्यो। बेला बेलामा ब्रेकअप र फेरि प्याचअप यिनीहरूको नियति नै भइसकेको छ। तर अब भने यी दुईको चाँडै नै विवाह हुने अनुले हामीलाई सुटुक्क बताइन्। यस्तै अभिनेत्री परमिता आरवेल राणा र आयुष्मान देशराज जोशी बीच पनि प्रेम सम्बन्ध थियो। यी दुईले सँगै चपली हाइट 2 नामक चलचित्र पनि खेले, तर यी दुईको सम्बन्धमा पनि ब्रेक लाग्यो। त्यसपछि भने आयुष्मान अभिनेत्री प्रियङ्का कार्कीसँगको प्रेममा रमाउन थाले र केही वर्षको प्रेमपछि आयुष्मान र प्रियङ्काले विवाह समेत गरे। यस्तै अभिनेता दीपक राज गिरी र अभिनेत्री दीपाश्री निरौलाको त झन् फिल्म नहेर्ने दर्शकहरूका लागि पनि यो जोडीको नाम थाहा हुन सक्छ। यी दुईको नामलाई लिएर वर्षौं भइसक्यो हल्ला चलेको पनि, तर यो कुरा न दीपक स्वीकार्छन् न दीपा नै स्वीकार्छिन्। जब दुईजनाले नै स्वीकार्दैनन् त भने अरूलाई के को टाउको दुखाइ। लामो समयदेखि जोडी भएर काम गरेकाले पनि होला यी दुईको बारेमा अड्कलबाजी काटिएको। जे होस्, जबसम्म दीपाले अरू कोहीसँग विवाह गर्दैनन् तबसम्म यी दुईको हल्ला चलि नै रहन्छ। यस्तै अभिनेता भुवन केसी र अभिनेत्री जिया केसी यतिखेर लिभिङ टुगेदरमा बसिरहे तापनि यी दुईको रिलेसनका बारेमा दुवैजना मौन छन्। तर भुवनले आफूले जियासँग मन्दिरमा विवाह गरिसकेको कुरा अनौपचारिक रूपमा साथीभाइहरूलाई भन्ने गरेका छन्, तर यो कुरा सार्वजनिक रूपमा नभनिनुलाई भने धेरैलाई कुरा काट्ने बाटो बनेको छ। यस्तै पुरानो अभिनेता विराज भट्टको नाम पनि अभिनेत्री जेनिसा केसीसँग जोडिने गरेको थियो। जब विराज भोजपुरी फिल्मतिर लागे तबदेखि भने यी दुईको प्रेममा भने ग्रहण लाग्यो। त्यसपछि जेनिसाको नाम एकजना निर्मातासँग नजोडिएको भने होइन। यता चलचित्र साङ्लो चलिरहँदा विराज भट्टको नाम साङ्लोको हिरोइन निकिता चाण्डकसँग पनि जोडिएको थियो, तर त्यो सबै हल्ला चलचित्र चलाउन निमित्त मात्र गरिएको हो भन्नेहरू पनि धेरै भेटिए।
बोका बन्नु हुँदैन। म बोका भइसकेँ, म बोका भइसकेँ।
यस्तै अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठ यतिखेर एकअर्काको प्रेममा रमाइरहेका छन्। केही वर्ष भयो यी दुई प्रेम सम्बन्धमा रहेको। सुरुमा होइन होइन भन्ने खालको प्रतिक्रिया दिने यो जोडीले पछिल्लो समय भने खुलेरै हो भन्ने गरेका छन्। यी दुईले सँगै केही चलचित्रमा अभिनय समेत गरेका छन्।
मलाई अति नै मनपर्छ तपाईँ।
जबरजस्ती गर्न त्यसरी मिल्ला।
यस्तै अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको प्रेम चर्चा पनि राम्रै चल्ने गरेको छ। मयङ्क खड्का नामक युवासँग केही वर्ष प्रेम सम्बन्धमा रहेकी साम्राज्ञी हाल देवांशु जङ्गबहादुर राणासँग प्रेममा रमाइरहेकी छिन् रे। यी दुईका प्रेमिल तस्बिरहरू सामाजिक सञ्जालमा छत्तासुल समेत छन्। यस्तै अभिनेत्री जसिता गुरुङ र अभिनेता धीरज मगर बीच पनि प्रेम सम्बन्ध थियो रे। चलचित्रमा प्रवेश गर्नु अघिदेखि नै यी दुई प्रेममा रहेका थिए रे, तर यी दुईको सम्बन्धमा हाल भने ब्रेक लागिसकेको छ। तथापि यी दुईलाई सँगै लिएर निर्देशक रेनेसा बान्तवा राईले चलचित्र I'm 21 बनाउने घोषणा गरेकी छन् भने जसिता र अभिनेता प्रदीप खड्का बीच पनि प्रेम सम्बन्ध रहेको केही समय गाईगुई चलेको थियो। यस्तै अभिनेत्री केकी अधिकारी र गायक अर्जुन पाण्डे बीचको प्रेमको हल्लाले पनि पछिल्लो समय राम्रै चर्चा पाएको थियो। केकीले अर्जुनको गीतको भिडियोमा समेत काम गरेकी छन् भने थुप्रै टिकटक भिडियोमा समेत यी दुई सँगै देखिने गरेका छन्। यस्तै निर्देशक दिवाकर भट्टराई र अभिनेत्री दीपिका प्रसाईको पनि प्रेम सम्बन्ध रहेको थियो। दिवाकरले आफ्नो चलचित्र ऐश्वर्यामा दीपिकालाई हिरोइन बनाएका थिए। त्यसपछि यी दुईको प्रेम मौलाएको थियो र अन्ततः यी दुईले विवाह पनि गरे। यस्तै अभिनेत्री बेनिसा हमाल र कबड्डी निर्माता रौनक विक्रम कडेल बीच पनि प्रेम सम्बन्ध रहेको स्रोत बताउँछ। यी दुई सँगै भएका केही तस्बिरहरू पनि सार्वजनिक नभएका भने होइनन्, तथापि यी दुईले यसबारेमा केही बोलेका भने छैनन्।
रिसानी माफ है, यो रिपोर्ट हेरेपछि मात्र थाहा भयो कि अरूको पनि धेरैको छुटेको रहेछ। केही छैन, अब सिनेमा हलहरू नखुलुन्जेल यस्तै यस्तै कुराहरू गर्ने त हो नि, होइन त? फेरि कुनै दिन अर्को रिपोर्ट बनाउला। अहिले भने केही चान्के चुन्के समाचार।
चलचित्र सम्पादक एवं निर्माता निर्देशक समेत रहेका साहिल खानको यसै साता छोटो चलचित्र डार्क मुन सार्वजनिक भएको छ। साहिलसँगै चलचित्रमा सूर्य थापा, क्रिजन गौतमको पनि शीर्ष भूमिका रहेको छ। डार्क मुनलाई सञ्चारकर्मी रामजी ग्यावालीले निर्देशन गरेका हुन्। डार्क मुन पारिवारिक कथामा निर्माण भएको छोटो चलचित्र हो। प्रदीप भारद्वाजको लेखन, कृष्ण गौतम र सारा भुर्तेलले निर्माण गरेको डार्क मुनलाई नवराज उप्रेतीले छायाङ्कन गरेका छन्।
विश्व यतिखेर कोरोना भाइरसले आक्रान्त छ। सबै व्यवसाय प्राय ठप्प ठप्प नै छन्। तथापि सकारात्मक आशा भने मरेको छैन। त्यसैले होला निर्देशक दिपेन्द्र के खनालले बनाउने भनिएको चलचित्र चिसो मान्छेको रिलिज मिति अहिले नै घोषणा गरिसकिएको छ। दिपेन्द्रले आफ्नो फेसबुक मार्फत आगामी वर्षको भाद्र 11 गते चलचित्र चिसो मान्छे रिलिज हुने भनी रिलिज मिति सार्वजनिक गरेका छन्। चिसो मान्छेलाई दिपेन्द्रसँग सहकार्य गर्दै यसअघि पनि चलचित्र बनाउँदै आइरहेकी शर्मिला पाण्डेले निर्माण गर्दैछिन् भने कलाकारदेखि प्राविधिकसम्मका कुराहरू अझैसम्म पनि टुङ्गो लागिसकेको भने छैन। लन्डनलाई आफ्नो कार्यक्षेत्र बनाउँदै आएका कलाकार ध्रुवदत्तको प्रमुख भूमिका रहने छोटो चलचित्र शून्य चाँडै नै सार्वजनिक गरिने भएको छ। सनम कुमार बैरागको निर्देशनमा बनिरहेको शून्यलाई कृष्णबहादुर लमगाडेले निर्माण गरेका हुन् भने गोपी सापकोटाको लेखन अनि छायाङ्कन शान्त कुमार राईले गरेका छन्। ध्रुवले तीन घुम्ती, आवेग लगायतका थुप्रै चलचित्रहरूमा अभिनय समेत गरेका छन्। चलचित्र निर्देशक केपी पाठकलाई मातृशोक परेको छ। केपीकी आमा कृष्णकुमारी पाठकको 74 वर्षको उमेरमा गत भदौ 4 गते निधन भएको थियो। स्वर्गीय कृष्णकुमारी केही समयदेखि बिरामी परेकी थिइन्। रजतपट परिवार स्वर्गीय कृष्णकुमारी पाठकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ भने निर्देशक केपी पाठक र परिवारजनमा समवेदना प्रकट गर्दछ।
त्यसो भए लकडाउनको बेला छ, हाम्रा चलचित्रकर्मीहरू कामविहीन भएर बस्नुभएको छ। लकडाउन लम्बिँदै गयो भने स्थिति झन् जटिल हुनेछ, भयावह हुनेछ। सायद यही कुरालाई मध्यनजर राखेर होला चलचित्र विकास बोर्डले ठुलो धनराशि कामविहीन भएर बस्नुभएका चलचित्र कलाकर्मीहरूलाई वितरण गर्ने भएको छ सम्बन्धित संस्था मार्फत। त्यसो त सबै कर्मीहरूको लिस्ट विकास बोर्डमा पुगिसकेको छ पनि, विकास बोर्डले पनि सम्बन्धित संस्थालाई चेक पनि हस्तान्तरण गरिसकेको छ। कथम कदाचित कोही कर्मी छुट्नु भएको छ भने आफ्नो संस्था मार्फत विकास बोर्डमा नाम टिपाउन सक्नुहुनेछ। हामीलाई भन्नुभयो भने पनि हामी तपाईँहरूको कुरा सम्बन्धित ठाउँमा पुर्याइदिन सक्छौँ है त। अब जाँदा जाँदै एउटा कुरा, अभिनेता पल शाहले फेरि एकपटक उदाहरणीय काम गरेका छन्। पलले कालीकोटमा बाढी पहिरोबाट प्रभावित भएका 40 घर परिवारलाई खाद्यान्न तथा लत्ता कपडा वितरण गरेका छन्। पल शाह प्रतिष्ठान र हाम्रो टिम नेपालको सहकार्यमा यो राहत वितरण भएको हो। पलले योभन्दा अगाडि पनि चलचित्र प्राविधिकहरूलाई 5 लाख बराबरको राहत वितरण गरेका थिए। पलको यो पुनित कार्यलाई हाम्रो सल्युट छ। हवस् त, आजलाई यति नै। अर्को साता थप सामग्रीसहित हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै गर्नुहोला। नमस्कार।
It's an AP1 presentation.
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।